के गल्ती थियो दुईजना दाजुभाइको? आज काम गरेर साँझ परिवारको पेट पालौँला भनेर दिनभरि मजदुरी गरिरहेका दुई दाजुभाइले आज एकै दिन सँगै एकै नालामा परेर आफ्नो ज्यान गुमाउनु परेको छ। भर्खरै लाउँ लाउँ र खाउँ खाउँ भन्ने उमेरमा 20 देखि 25 वर्षका दुई दाजुभाइले आज यही नालाभित्र परेर आफ्नो ज्यान गुमाउनु परेको छ। उहाँको लागि हामी 5 सेकेन्ड मौन धारण गरौँ, हुन्छ? सुरु गरौँ है त। 1 2 3 गो।
मान्छे त गएको थियो, तान्नलाई गएको थियो, बचाउनलाई त गएको थियो, तर बचाउन निकाल्न सकेन के।
यहाँ चाहिँ आज दुईजना दाजुभाइले ज्यान गुमाउनु परेको छ। एउटा नाला मेलम्चीको खानेपानीको नाला खोलिरहँदा दाई अथवा भाइ एकजना चिप्लिँदाखेरि चाहिँ अर्को सँगसँगै बचाउन जाँदा दुवै एकै घरका दाजुभाइले चाहिँ आफ्नो ज्यान गुमाउनु परेको छ।
उसलाई चेपिए भित्र गइसकेपछि पाइपमा जब यो पाइपले खुट्टाले चिप्लेर चाहिँ चेपिएर चाहिँ यस्तोमा पऱ्यो, यस्तोमा परिसकेपछि ऊ बेहोस भयो कि। खास मेन कुरो त्यो भयो कि चिप्ले।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
के गल्ती थियो दुईजना दाजुभाइको? आज काम गरेर साँझ परिवारको पेट पालौँला भनेर दिनभरि मजदुरी गरिरहेका दुई दाजुभाइले आज एकै दिन सँगै एकै नालामा परेर आफ्नो ज्यान गुमाउनु परेको छ। आज त्यो घर परिवारलाई कति चोट परेको छ होला। एउटा मात्रै होइन सन्तान, दुई दुईवटा सन्तानले आज उनीहरूको साथ छोडेर सदाका लागि गएका छन्। यो कसको लापरवाही भनौँ या त आफै जानी बुझी भनौँ, पक्कै पनि जानी बुझी त हुनेवाला केही पनि छैन। आज मेलम्ची खानेपानीको पाइप खनिरहँदाखेरि एकै घरका दुई दाजुभाइले ज्यान गुमाउनु परेको छ। त्यो पनि धेरै वृद्ध पनि होइन अनि बच्चा पनि होइन। भर्खरै लाउँ लाउँ र खाउँ खाउँ भन्ने उमेरमा 20 देखि 25 वर्षका दुई दाजुभाइले आज यही नालाभित्र परेर आफ्नो ज्यान गुमाउनु परेको छ। ठेकेदारले अहिलेसम्म यति ठुलो 15 देखि 16 फिटसम्मको गहिराईको नालाभित्र सेफ्टीका कुराहरू केही पनि राखेको छैन रे। उहाँहरूलाई सिधै जाँदाखेरि चिप्लिएर दाई अथवा भाइ एकजना लड्दाखेरि अर्कोले बचाउन जाँदा दुवैजना एउटै नालाभित्र उहाँको मृत्यु भएको छ। आज यो एक्सक्लुसिभ समाचार हामीले राजधानी काठमाडौँको ठ्याक्कै बालाजु चोकबाट तपाईँलाई प्रस्तुत गरिरहेका छौँ। हिजो मात्रै हामीले एउटा भिडियो प्रस्तुत गरिरहँदा फेरि पनि आज एउटा अर्को विषयवस्तु, मार्मिक विषयवस्तु भएको छ। यसको बारेमा सम्पूर्ण कुराहरू म बुझ्नेछु, कसरी भयो, प्रत्यक्षदर्शीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग म कुराकानी गर्छु। बाँकी कुरो उहाँहरूलाई सोधौँ। आउनुहोस्, तपाईँको लागि स्वागत छ टाइम्स खबर नेपाल।
नमस्ते, मेरो नाम रामचन्द्र भण्डारी। तर हजुर म चाहिँ हजुरको यहाँ के भन्दाखेरि तपाईँको यहाँ पहिला भाइ चाहिँ पऱ्यो होइन खाल्टाभित्र, तपाईँको भाइ पर्दाखेरि तपाईँको अनि त्यहाँबाट पछि तपाईँको हेर्न जाँदाखेरि त्यो गयो, पाइप हलाउँदाखेरि भाइ चाहिँ गयो होइन। गइसकेपछि हजुरको अनि त्यहाँबाट भाइले चाहिँ तपाईँको के भन्दाखेरि अनि त्यहाँबाट भाइ त्यहाँ तपाईँ ढल्यो, ढलिसकेपछि तपाईँको अब भाइलाई बचाउन भनेर फेरि दाइ चाहिँ जाँदाखेरि हजुरको भाइ फेरि तपाईँको दाइ चाहिँ नि तपाईँको त्यहाँ पऱ्यो। तर तपाईँको यहाँ निकाल्दा खोज्दाखेरि तपाईँको के गर्दाखेरि भने तपाईँको त्यहाँबाट भाइलाई बचाउन जाँदाखेरि दाइको पनि त्यहाँ गयो। तर तपाईँको यहाँ पब्लिकले तपाईँलाई एकछिनपछि पुलिसहरूले तपाईँको किनकि यहाँका पब्लिकहरूले निकाल्न जाँदाखेरि पुलिसहरूले निकाल्न दिएन, यहाँ जान हुँदैन भनेर तपाईँको अनेक भाँडा। तर पुलिसहरू तपाईँको लास तब निकालिसकेपछि पुलिसको 3 भेन पुलिसहरू आएर यहाँ अनेक गरेर उहाँहरू जानुभयो। त्यसै भएर अनि त्यहाँबाट किनकि तपाईँको यो कुनै यहाँ तपाईँको एउटा तपाईँको हामी ठुलो नेता मर्या भए तपाईँको यहाँ चोक तपाईँको कुनै पुलिस मर्या तपाईँको यहाँ तपाईँको जाम र तपाईँको आँधी यहाँ हुरी तपाईँको जुनै पनि तपाईँको आन्दोलन हुन सक्थ्यो। तर आज किन दुई दाजुभाइ मरेको छ, तर यिनीहरूको कुकुर मरिसकेको भएको छ। तर तपाईँको कानुन भनेको तपाईँको ठुलाको मात्रै छ, कुनै गरिबलाई कानुन यहाँ छैन। तर तपाईँको कुनै कि कानुन भनेको तपाईँको गरिबलाई हुनु पर्यो, तपाईँलाई धनीलाई उयो हुनु पर्यो। तर सरकार तपाईँ के हो, सरकारले के हेरेर बसेको यो यत्र हुँदाखेरि पनि तपाईँको आज यत्र मान्छे यता मरेर गइसक्दा पनि सरकार चुपचाप छ। तपाईँको कुनै ठुलो मान्छे मरे भए आज तपाईँको यहाँ चाक र तपाईँको यहाँ चापहरू हरेक यहाँ आन्दोलन चर्किन्थे। तर आज तपाईँको यहाँ एउटा दुई दाजुभाइ गरिब मर्दाखेरि उनीहरूलाई आज केही पनि छैन। तपाईँको आज उनीहरूको लास गएर टिचिङमा गएर तपाईँको उनीहरूको लास तपाईँको तडपेर बसिरहेको छ। तर उनीहरूको घर परिवार कोही पनि यहाँ आउन सकेको छैन। तर कुनै ठुलो मान्छे मरे तपाईँको यहाँ जे आदि हो तपाईँको यहाँ तपाईँको आन्दोलन जे पनि हुन सक्थ्यो। तर किनकि यहाँ है केही पनि छैन, तपाईँको न केही छैन।
यो कुरो तपाईँले भनेअनुसार साँच्चीकै मलाई पनि मन नपरेको या तपाईँहरूलाई मात्रै मन नपरेको एउटा कुरो म के भन्छु भने, मान्छेको कहीँ एक्सिडेन्ट हुन्छ, कहीँ दुर्घटना हुँदाखेरि कोही सर्वसाधारणले म बचाउँछु भनेर लाँदाखेरि होइन रे, पहिला मुचुल्का चाहिन्छ, पहिला प्रहरी आउनु पर्यो, प्रहरीले सद्गत खुलाउनु पर्यो, अनि बल्ल मात्रै तपाईँले हस्पिटलमा लग्न जानुपर्छ भनेर भनिन्छ कि मान्छे तडपिरहेको हुन्छ। मान्छेलाई त्यतिखेर सायद पब्लिकलाई निकाल्न दिएको भइदिए सायद हामी आश गरौँ आज एकजना भए पनि दाजुभाइ बाँच्नुहुन्थ्यो कि, हाम्रो आश मात्रै। तर हजुरले भनेअनुसार साँच्चीकै पब्लिक चाहिँ बचाउन जाँदाखेरि प्रहरीले जान नदिएको हो
जान दिएन हजुरको, तर किनकि तपाईँको हुन यहाँ जानै दिएन। तर एउटा हाम्रो त्यो चौधरी भन्ने तपाईँको त्यो छिर्न लाग्दाखेरि उसलाई पनि तपाईँको त्यहाँ जानै दिएन क्या तपाईँको, किनकि तपाईँको हामीले पब्लिकले तपाईँको उसलाई दाइ चाहिँ बाँच्थ्यो, तर भाइ चाहिँ सिद्धिसकेको थियो, तपाईँको दाइ चाहिँ बाँच्थ्यो क्या, बकाइदा बाँच्थ्यो। तर ऊ किनकि तपाईँको लास्टमा तपाईँको ऊ पनि मऱ्यो, मरेपछि तपाईँको एकछिन स्काभेटर आएर स्काभेटरले हजुरको आएर यो निकालेपछि तपाईँको पुलिसको ड्रेस तपाईँको ड्रेस लाएर पुलिस आइपुग्यो। आइपुगेपछि तपाईँको लास खास पनि तपाईँको ठुलो साथ ठुलो जन के अरे ठुलो मान्छे मर्दाखेरि चाहिँ तपाईँको उहाँ रङ्गशालामा लान्छ देखाउनलाई, तपाईँको किन गरिब जनता मर्दाखेरि चाहिँ त तपाईँको यहाँ किन यहाँ राखेन? तपाईँको कानुन छैन हाम्रो गरिबको जनताको चाहिँ, तपाईँको गरिब जनतालाई तपाईँको कानुन हुन पऱ्यो क्या तपाईँको, किनकि तपाईँको ठुलो मान्छेको चाहिँ कानुन हुने, तपाईँको गरिबको कानुन हुनुपर्छ। तर किनकि यहाँ तपाईँको मैले के भन्दाखेरि तपाईँको एउटा उसलाई पुलिसलाई भनेको के हो, तपाईँको ठुलो मान्छे मर्दाखेरि तपाईँ अनेक आन्दोलन गर्नुहुन्छ, तपाईँले लास किन पठाउनु भयो? तपाईँ लास हेर्न लाने तपाईँ मैले पत्रकार बोलाएर तपाईँ म त्यहाँ उ गरेर म त्यो लानुपर्छ भन्दाखेरि तपाईँ पुलिसले के भने तेर पुसेर लाने, तपाईँ आफ्नो बाटो हिँड्ने तपाईँको।
होइन। तपाईँले देख्दाखेरि दुई दाजुभाइजनालाई सँगै निकाल्दाखेरि दुवैजनाको मृत्यु भइसकेको थियो।
दुईजना चोट भइसक्यो, दुईजनाको मृत्यु भइसकेको थियो, दुईजना मरेर पुलिसको भेनमा हाल्यो, एकजना चाहिँ तपाईँको घाइते छ, जम्मा तिनजना हो, एकजना तिनजना हो, एकजना घाइते दाजुभाइ चाहिँ उनीहरू बितिसकेको छ।
तिनजना हो, एकजना घाइते
तपाईँको एउटा भाइ दाइ चाहिँ 17 वर्ष, भाइ चाहिँ 17 वर्ष, दाइ चाहिँ 18 वर्षको हुनुहुन्छ। भर्खर लाउँ लाउँ खाउँ बेला हेर्नु त उसको आमा बाउ कति तडप्यो होला, त्यो छोरालाई जन्माउनु कति गाह्रो भयो होला तपाईँको होइन।
मात्रै, 17 र 18।
तर किनकि यो तपाईँको जुन यो ठेकदारको धेरै कमजोरी छ, तपाईँको यत्र तपाईँको 15 फिट तल पुऱ्याउँदा तपाईँको अक्सिजन ग्यास, तपाईँ अक्सिजन बोकेर चाहिँ तपाईँको केही गर्नु पर्थ्यो तपाईँको। तर किनकि ठेकदारको एकदम लार परेको छ, किन ठेकदार भनेको तपाईँको ठुल्ठुलो पाइस लाइसेन्स किनेछन् उनीहरूले, तपाईँको उनीहरू आफै भनेको ठेकदार नै तपाईँको ठेकदारले लाइसेन्स किनेर भनेको ठेकदार हो। किन ठेकदारलाई तपाईँको प्रशासन, तपाईँको प्रशासनले दियो भने मैले मान्छे, किन तपाईँ हामी यहाँ तपाईँको मऱ्यो भने तपाईँको कुर्सरी हो, तर तपाईँको कुनै मान्छे मऱ्यो भए तपाईँले यहाँ तपाईँ कुनै नेता मऱ्यो भए तपाईँको यहाँ आन्दोलन चर्किन्थ्यो यहाँ बालाजु चोकमा।
सही कुरो भन्नुभएको छ। त्यो यदि ठुलो मान्छे यदि बितेको भइदिएको भए सायद आन्दोलन चर्किन्थ्यो, तर सानो मान्छे बित्दा कसैले पनि वास्ता नगर्ने। आज एउटा काम गरेर घर परिवार चलाउँ, आफ्नो पेट पालौँ र भोलि बिहानको भविष्यलाई उज्जवल बनाऊ भनेर काठमाडौँमा आएर दुई दाजुभाइले 17 र 18 वर्षका दाजुभाइले काम गर्छन्। काम गरिसकेपछि बिना सेफ्टी, बिना सुरक्षाको साथमा उनीहरू 15 फिट गहिरो पाइपको लाइनभित्र पर्छन् र त्यहीँ आफ्नो अन्तिम सास त्यहीँ फेर्छन्। दुईजना दाजुभाइले आज यही ठाउँमा यही पाइपको तलतिर परेर आफ्नो ज्यान गुमाउनु परेको छ। यसको बारेमा पछि आइसकेपछि उहाँहरूको आफन्तहरू कोही आउनुभएको थियो, कसैलाई रोकियो, कसैलाई केही गर्यो?
हजुरको यस्तो उसको घर भनेको तपाईँको सप्तरी छ होइन, बुवासँगै हुनुहुन्छ, बुवा अब उसको बेहोस भइहाल्यो होइन, बुवा भएपछि तपाईँको किनकि बुवा बेहोस भएपछि उसलाई बाबु त्यो दुइटै बाबुलाई लिएर गयो भेनमा हालेर। तपाईँको खास पनि अब मरेको लासलाई किन लानु पऱ्यो टिचिङ? तपाईँको यदि तिनीहरूले सुविधा राम्रो, यदि प्रशासन तपाईँको हाम्रो जनताको सेवा गर्ने मान्छे भए भए तपाईँ यति राम्रो खाले मान्छे तपाईँको टिचिङ किन लानु पऱ्यो? तपाईँको यहीँ छ नि, तपाईँको यहीँको हस्पिटल लगेर तपाईँको अक्सिजन दिएर उसलाई लान पर्थ्यो। तपाईँको मरेको लासलाई किन टिपेर लानु? तपाईँको किन छानबिन गरेर तपाईँको लान पर्थ्यो। तर तपाईँको
एकदमै लापरवाही पनि देखिन्छ, ठेकदारले पनि लापरवाही बिना नै काम गर्नु भएको छैन भन्ने पनि मिल्दैन, किनकि लापरवाही एकदमै धेरै छ। यति गहिरो रहेछ भनेपछि केही न केही सुरक्षाका साधनहरू त उहाँहरूलाई दिनुपर्ने थियो। तपाईँ उहाँको आफन्त कोही पर्नुहुन्छ नजिकको?
नजिक त होइन, अब अलि दायाँ बायाँको हो।
एकैछिन, हजुरको नाम भन्नु त?
मेरो नाम दीपक मण्डल।
दीपक मण्डल।
हजुर।
कति वर्षको हुनुहुन्थ्यो बित्ने दाजुभाइहरू, थाहा छ?
उनीहरू 18 को, एउटा 18 को, एउटा 17 को भनेर सुने। हजुर।
कुन ठाउँ उहाँहरूको घर चाहिँ?
सप्तरी जिल्ला हो।
सप्तरी जिल्ला।
हजुर।
उहाँको बुवा पनि यहीँ हुनुहुन्थ्यो भन्नुभएको,
बुवासँगै थियो, बुवासँगै थियो, सँगै भन्नाले उसको बुवा काम सँगै त्यो ठेकदार भन्ने सुनेको थियो है, उसको बाउ चाहिँ ठेकदार हो भनेर, ठेकदार भनेर सुनेको थियो, थाहा पाएको थियो हामीलाई पनि पुरै कन्फर्म चाहिँ थाहा भएन होइन, ठेकदार भनेर चाहिँ थाहा पाएको थियो।
सँगै काम गर्नुभएको थियो? बाबु चाहिँ ठेकदार हो?
सँगै ऊ बाउ सँगै पुलिसको भेनमा चढ्दाखेरि नचढ नचढ भन्दाखेरि मेरो छोरा हो भनेर जबरजस्ती चढेर गएको, उसलाई चढ्नै दिएको थिएन बाउजूलाई।
तपाईँ सुरुवातीकरणमा यहीँ हुनुहुन्थ्यो भनेपछि जब उनीहरू पाइपभित्र परिसकेपछि कति समय लाग्यो होला पुलिसले आउन अथवा स्क्याभेटर आएर निकाल्न कति समय लाग्यो?
20 मिनट जति लाग्यो, 20 मिनट जति लाग्यो।
20 मिनट जति। 20 मिनटसम्मको भित्र पस्न कसैलाई पनि दिएन।
होइन, मान्छे त गएको थियो, तान्नलाई गएको थियो, बचाउनलाई त गएको थियो, तर बचाउन निकाल्न सकेन कि, निकाल्न सकेन। उसलाई मेन कुरो अक्सिजनै पुगेन कि तल गइसकेपछि अक्सिजन पुगिदिएको भए चाहिँ राम्रो हुन्थ्यो।
तर दाइ चाहिँ बाँच्यो।
अक्सिजन लिएर चाहिँ कुनै भनौँ न दमकलसम्मको ऊ राखेर चाहिँ अक्सिजन दिएर काम गरे भए चाहिँ उसलाई राम्रो हुन्थ्यो होइन।
तर बिना अक्सिजन जाँदा उहाँहरूले पनि निकाल्न सक्नु।
ठेकेदारको तपाईँको लापरवाही
ठेकेदारको धेरै लापरवाही हो एकदम।
100% हो लापरवाही।
ठेकेदारको चाहिँ किनभने यो काम मजदुर मान्छेलाई, काम गर्ने मान्छेलाई चाहिँ एकदम धेरै लापरवाही छ कि, धेरै लापरवाही छ
यतिखेर अब तपाईँ पनि हेर्दै हुनुहुन्छ भने उहाँ ठेकदारले पनि हेर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ जसले चाहिँ यस्तो लापरवाही गर्नुहुन्छ?
होइन। उहाँहरूको त अब के भन्न चाहनु, ऊ अब जे हुनु भइसकेपछि त अब ठेकेदारलाई अब पैसा उसलाई क्षतिपूर्ति दिलाउने हो कि उसको अब त्यत्रो उमेर भएको छोराछोरी त्यत्रो भइसकेको मान्छे खाउँ खाउँ लाउनु भन्ने बेलामा चाहिँ त्यस्तो भइसकेपछि अलिकति अप्ठ्यारो हुन्छ नि मान्छेलाई होइन। र आफ्नो छोरालाई त जसको पनि माया लागिहाल्छ, लाग्दैन। अब जे भयो भने ठेकेदारले चाहिँ उसलाई चाहिँ अलिकति क्षतिपूर्ति चाहिँ तिर्नु पऱ्यो।
एकदमै मैले भनिरहेको थिएँ अघि तपाईँलाई, यहाँ चाहिँ आज दुईजना दाजुभाइले ज्यान गुमाउनु परेको छ। एउटा नाला मेलम्चीको खानेपानीको नाला खोलिरहँदा दाई अथवा भाइ एकजना चिप्लिँदाखेरि चाहिँ अर्को सँगसँगै बचाउन जाँदा दुवै एकै घरका दाजुभाइले चाहिँ आफ्नो ज्यान गुमाउनु परेको छ। यो एउटा सहानुभूतिको दिन छ आज। सबैजनाले उहाँहरू दाजुभाइप्रति तपाईँले जे भन्न चाहनुहुन्छ, जस्तो भन्न चाहनुहुन्छ त्यस्तै किसिमको उहाँहरूलाई पुग्ने खालको चाहिँ तपाईँले कमेन्ट गरिदिनु होला। हामीले यो खबर तपाईँलाई बालाजुको चोकैबाट आज प्रसारण गरिरहेका छौँ। हिजो मात्रै काठमाडौँमा यति धेरै लापरवाही छ, कसैले पनि केही गरेन भनिरहँदा फेरि आजको दिनमा यस्तो घटना हुन पुगेको छ। बारम्बार यस्ता घटनाहरूले हामी सबै थेचिने र पिचिने भनेको गरिब जनता मात्रै हो, ठुला बडा मान्छे त आरामसँग बस्नु भएको छ, उहाँहरूलाई केही पनि थाहा छैन। तर जे जस्तो भए पनि उहाँहरूले क्षतिपूर्ति पाउनुपर्छ। क्षतिपूर्ति भन्दा पनि सबैभन्दा पहिला चाहिँ जुन चाहिँ ठेकदार हो उहाँलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ, छानबिन गर्नुपर्छ।
सही कुरो। तपाईँको अबको आगामीमा हजुरले ठेकदारले जुनै पनि ठाउँमा काम गर्दाखेरि, किनकि काम गर्ने मान्छेलाई चाहिँ तपाईँको उसको सेफको लागि जुनै पनि काम असली ठाउँमा तपाईँ कुनै ठाउँमा तपाईँको राम्रोसँग काम गर्न लाउनु होला। किनकि आज यी दुई सत्तरीको दुई दाजुभाइले ज्यानको मान्छे अरूले गुमाउनु नपरोस् होइन। तर किनकि उनीहरू अरूको ज्यान पनि नजाओस्। तर किनकि अब जुनै ठाउँमा तपाईँहरूले ठेक्कापट्टा लिनुहुन्छ तर त्यो ठाउँमा तपाईँले आगामी वर्ष पनि राम्रोसँग काम गरेर तपाईँको होइन जुनै पनि ठाउँमा आफ्नो त्यो कामदारलाई चाहिँ राम्रो सेफ्टी गर्न लाउनु होला होइन। किन आज तपाईँको बालाजुमा तपाईँको आज दुई भाइको ज्यान गयो, भोलि पर्सि तपाईँको कुनै ठाउँमा तपाईँको कुनै फेरि काम गर्ने मान्छे मजदुरको कुनै ठाउँमा तपाईँको ज्यान जान सक्छ। तर किनकि आजको घटना फेरि त्यो अर्को ठाउँमा नडोहोरोस्।
एकदमै तपाईँले भनेअनुसार एकचोटि हामीले उहाँ मृतक दाजुभाइ अथवा सम्पूर्णलाई केही दिन नसके तापनि यहाँबाट हामीले 5 सेकेन्डसम्मको मौन धारण गरेर उहाँको आत्माको चिरशान्तिको कामना गर्न सक्छौँ होला। सबैजना अहिले सोधौँला, त्यो पहिला हामी सबैजना मिलेर एकचोटि उहाँहरूको चिरशान्तिको लागि जसले चाहिँ आज आफ्नो ज्यान गुमाउनु परेको छ उहाँको लागि हामी 5 सेकेन्ड मौन धारण गरौँ, हुन्छ?
हुन्छ हुन्छ।
सुरु गरौँ है त। 1 2 3 गो। ओके, उहाँको आत्माले शान्ति पाओस्, उहाँले स्वर्गमा बास पाउनुहोस्, हामी सबैको तर्फबाट यही कामना छ। ठेकदारलाई कसैले चिन्नु भएको छ? यहाँको ठेकदार कसले लिइराख्नु, ठेक्का कसले लिन थाहा छ कसैलाई? यहाँ
ठेकेदार त हामीले चिनेन हजुरको।
ठेकेदार चिनेको छैन, मेलम्चीको
तर ठेकेदार हजुरले चाहिँ के भन्यो भने हजुरको यहाँ ठेकेदारलाई चाहिँ तपाईँको ठेकेदार चाहिँ तपाईँको सुन्धारा छु भन्नुभएको थियो।
ठेकदार आउनु भएको थियो होला नि त, बोलाउनु त भयो होला।
उहाँले फोन गर्यो तपाईँको 10 मिनटपछि ठेकेदारलाई फोन गर्दा म सुन्धारा छु यहाँ, म यहाँ पिकअप गर्न अहिले म सक्दिनँ। अनि उनी सिधै यहाँ तपाईँको एकछिन पुलिसले फोन गर्दै तपाईँको म टिचिङ गइसकेको छु भन्नुभयो ठेकेदारले। तर ठेकेदार यहाँ आउनु भएन। ठेकेदार वहाँबाट सुन्धाराबाट सिधै उहाँ तपाईँ टिचिङ जानुभयो हजुरको, तर ठेकेदार यहाँ आउनु भएन।
अवस्था कस्तो थियो दाइ त्यतिखेर जब लास सब निकालिसकेपछिको अवस्था कस्तो थियो?
एकदम गम्भीर थियो, गम्भीर घाइते थियो।
चोटपटक धेरै पनि थियो
चोटपटक भन्नाले पनि उसलाई चेपिएकै भित्र गइसकेपछि पाइपमा जब यो पाइपले खुट्टाले चिप्लेर चाहिँ चेपिएर चाहिँ यस्तोमा पऱ्यो, यस्तोमा परिसकेपछि ऊ बेहोस भयो कि। खास मेन कुरो त्यो भयो कि खुट्टा चिप्लेर गएको हो कि। उसलाई बचाउँदो खोज्दा खोज्दाखेरि पनि अर्को दुईजना झन्डै जान्थ्यो, त्यो दुईजनाले चाहिँ बचायो कि, झन् अर्को एकजना चाहिँ बच्यो कि। दुईजना चाहिँ अब भनौँ न अर्को एकजना चाहिँ अब ऊ लड्नु बित्तिकै खुट्टा चिप्लेर गएको हो कि।
दुईजनाको मृत्यु।
खास उसको खुट्टा चिप्लेर गयो, खुट्टा चिप्लेर गइसकेपछि यस्तोमा लाग्यो, यस्तोमा लागिसकेपछि पानी त खासै पानी त थिएन, यति हल्का मात्रै पानी त घुँडा घुँडा मात्रै थियो, पानी चाहिँ निकालिसकेको थियो कि।
तपाईँको पानी त पहिला फाले हामीले देख्यो।
यहाँ पानी चाहिँ हजुरको सबै निकालिसकेर हो त्यस्तो भएको खास भन्यो।
जुन भनेअनुसार हामीले यस्तो भोलि बिहान लापरवाही कसैले पनि नगर्नुहोला, किनकि राम्रो कामसँग गर्नुहोला, किनकि सबैलाई बाँच्ने पाउने अधिकार छ। सुरक्षाका साधनहरू तपाईँले प्रदान गरेर मात्र यस्तो कामहरू गराउनु होला भन्दै अहिलेसम्म भिडियो हेर्नुभयो, भिडियो हेरिसकेपछि कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै किसिमको सल्लाह सुझाव र प्रतिक्रिया पक्कै पनि तपाईँले दिनुहोला भन्दै तपाईँ पनि हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। आजको विषयवस्तुबाट बिदा माग्न चाहन्छु। म तपाईँको साथी हिमेश, नमस्कार।
यिनीहरू त ओर्ले हुन्छ नि यार, त्यो केबलकाहरू त सक्छ नि त्यो सबै।
बिस्तारै छोड्नु।